हेलो हाई नमस्कार दर्शक नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य भोलि तिथि अनलाइन। र अझ चाहिँ म ठ्याक्कै यहाँ धरानको पिण्डेश्वरी मन्दिरमा आएको छु। र पक्कै पनि यहाँ चाहिँ धरानमा चाहिँ हिजोदेखि नै पुरा वर्षाले गर्दाखेरि एकदमै सबै कुराहरू ठप्प भइरहेको छन्। र यहाँ पनि हाम्रा अटो चालक टेम्पूहरू पनि यसरी पानीले गर्दाखेरि यत्तिकै रोकिरहेछन् भने पक्कै पनि यहाँको भक्तजनहरू छन्, जस्तै पिण्डेश्वरीमा दर्शन गर्न आउनुहुने भक्तजनहरू पनि आज पानी परेर अरू बेलाभन्दा आज चाहिँ एकदमै थोरै एक दुईजना मात्रै आउनु भएको छ भने यहाँका टेम्पू चालकहरू पनि त्यत्तिकै बसिरहनु भएको छ, किनभने यहाँका भक्तजनै नआएपछि कसलाई लाने भन्ने कुरो हुन्छ, त्यसैले उहाँहरू पनि यत्तिकै बसिरहेछन्। र एकदमै हिजोदेखि नै धरानमा वर्षाको एकदमै ठुलो वर्षा परिरहेको छन्। र पक्कै पनि हाम्रा यहाँको हाम्रो जस्तै हाम्रा दोकान यहाँका भक्त पिण्डेश्वरीका विभिन्न सामानहरू पाउने दोकानहरू पनि त्यति खुलिया छैन आज। यहाँ एकजना मात्रै मान्छे मात्रै खुलिरहेछन् र भने यतापट्टि पनि एकजना मात्रै खुलिरहेछन्, किनभने आज निकै वर्षाको कारणले गर्दाखेरि यहाँ भक्तजनहरू पनि आएको छैन। त्यही भएर यहाँका सामग्री बेचबिखन गर्नेहरू पनि त्यति आउनु भएको छैन आज। र सम्पूर्ण हाम्रा दर्शकवृन्दहरू माझ के भन्न चाहन्छु भने विभिन्न अपडेटहरू हेर्नका लागि यस च्यानललाई हेरेर सब्सक्राइब अल नोटिफिकेसन गरिराखिदिनु होला, किनभने हजुरहरू समक्ष पक्कै पनि विभिन्न यस्ता अपडेटहरू हेर्न पाउनुहुनेछ भन्दै अहिलेको बसाइमा म ठ्याक्कै मन्दिरभित्र छिर्दैछौँ है, मन्दिरभित्र छिर्दैछौँ।
नमस्कार है। के गर्नु छ, काम लाउनु छ भने आयौँ है हामी।
हाम्रा बाबैहरू यसरी बसिरहनु भएको छ, उहाँहरूको सहयोगको लागि यसरी बसिरहनु भएको छ, सहयोग माग्दै हुनुहुन्छ उहाँहरूले।
सीताराम।
अनि यता पनि बसिरहनु भएको छ यसरी।
लौ मेरो भाइ मेरो फोटो खिचेर तैँले राज्यमा पठाइदेऊ, बिहोरा छोडेका बाहुन बाहरू भनेर लेखिदेऊ, संसार हिट होस्।
यसरी हजुर
मन्त्री दाजुलाई नबोलाउने, मन्त्री दाजु त रिसाउँछन्।
बस
अतुलित बलधामं भीमशैलभदेहं दनुजवन
यसै गरी हाम्रा भक्तजनहरू यसरी बसिरहनु भएको छ, हाम्रा पण्डित बाहरू पनि भित्र बसिरहनु भएको छ। र आजको बसाइमा हेर्दाखेरि आज चाहिँ एकदमै सुनसान छ। अरू बेलाको समयमा हेर्दाखेरि अरू बेला एकदमै यहाँ एकदमै भिड हुन्थ्यो भने, एकदमै यहाँ पूजाको लाइनै हुन्थ्यो भने पक्कै पनि आज चाहिँ एकदमै
अतुलित बलधामं भीमशैलभदेहं दनुजवन कृष्ण
शान्त सुनसान भएको छ। र किनभने एकदमै प्राकृतिक वर्षाले पनि केही असरहरू गर्दो रहेछ भन्ने एउटा हजुरहरूले जान्न सक्नुहुनेछ। किनभने हिजोको दिनमा वर्षा नपर्दाखेरि यहाँ धेरैजना मान्छे हुन्थ्यो भने आज निकै वर्षाको कारण गर्दाखेरि भक्तजनहरू पनि एक दुईजना मात्रै आउनु भएको छ। र एकदमै एक दुईजनाले गर्दाखेरि यहाँ एकदमै शान्त सुनसान छ। यो चाहिँ हाम्रो मन्दिर देखाउन गइरहेको छौँ। यो के मन्दिर रहेछ? जय सन्तोषी माताको मन्दिरमा भन्नुभएको छ यो चाहिँ। अनि यसै गरी यो माथिल्लोपट्टि चाहिँ बगम्बर बाबा भन्नुभएको छ। यो चाहिँ हाम्रो बगम्बर बाबाको दर्शन गर्नुहोस्। र यसै गरी यहाँ चाहिँ पाप धर्मद्वार पापद्वार भन्नुभएको छ। जस्तै यो भित्र यो सानो दुलो छ, यो सानो दुलोमा छिर्नुभयो भने तपाईँहरू पार गर्नुभयो भने यो चाहिँ घरमती भन्ने कुरो छ। र यहाँदेखि वार पार गरेर छिर्ने धर्मद्वार रहेछ। र हजुरहरूले पनि आएर यस धर्मद्वारमा छिरेर आफ्नो पाप धर्महरू हेर्न सक्नुहुनेछ भन्दै अहिलेको बसाइमा फेरि पनि म अर्को देखाउन गइरहेको छु। चितम्बर बाबाको दर्शन गर्ने ठाउँ चाहिँ यहाँ रहेको रहेछ र यसमा हजुरहरूले आएर दर्शन गर्न सक्नुहुनेछ भन्दै हजुरहरू समक्ष सम्पूर्णमा यस च्यानलमा जोडिनका लागि यस channel subscribe, like, comment, share गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। साथै यस च्यानललाई हाम्रो आम नेपाली दाजुभाइहरू समक्ष पुर्याउनको लागि सक्दो सेयर गरेर सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्द समक्ष पुर्याइदिनु म हार्दिक अनुरोध गर्दछु। र अहिलेको अवसरमा मैले भित्रको दृश्य मैले देखाइसकेको छु भने अहिलेको अवसरमा यहाँको टेम्पो व्यवसायीहरूको देखाउन गइरहेको छु। हेर्नुहोस्, टेम्पोहरू यतिकै आजको पानीले गर्दा, वर्षाले गर्दाखेरि यसरी लाइनमा धेरै बसिरहनु भएको छ, किनभने उहाँहरूको एउटा व्यवसाय पनि आज पानीले गर्दाखेरि, वर्षाले गर्दाखेरि रोकिरहेछ। किनभने मान्छेले केही गर्नका लागि केही गर्नुपर्छ र आफ्नो जीविकोपार्जन गर्नका लागि त उहाँहरूले मेहनत गर्दै हुनुहुन्छ र मेहनत गर्दा गर्दा पनि यो पानीले गर्दाखेरि उहाँहरूलाई आजको दिन यसरी बस्नु परेको छ। हेर्नुहोस्, धेरै धेरै धन्यवाद सम्पूर्ण दर्शकवृन्द तथा श्रोतावृन्दहरू समक्ष। यस्तो अपडेटहरू हेर्दै गर्नुहोला र फेरि पनि अर्को भिडियो हेर्नका निमित्त यस च्यानललाई सब्सक्राइब, लाइक गरेर संसारभरि पुर्याइदिन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।